इन्डोनेशियाको बालीस्थित डेन्पासार विमानस्थलबाट 45 मिनेटको उडानपछि पुगिने लावुआन बाजो यहाँको प्रमुख पर्यटकीय गन्तव्य हो। समुद्रमा तैरिएको जस्ता देखिने थुप्रै टापुको सुन्दर दृश्यावलोकनका लागि संसारभरका पर्यटक यहाँ ओइरिने गर्छन्।
To celebrate a unique a moment in your life or a special moment in your life, such as honeymoon, anniversary, birthdays, or multi-generation travel where parents say, look, we want to go and explore something with our children not many people have seen yet.
जन्मदिन, विवाहवार्षिकी, मधुमास जस्ता जीवनका महत्त्वपूर्ण क्षणलाई अझ स्मरणीय बनाउन जुनसुकै देशका पर्यटक यहाँ आउने गर्छन्।
More and more American and Canadian travelers, South America, Central America, China, most certainly, Japan, Korea, very popular, Singaporean, very popular, on Australia and the European market, really everyone.
यद्यपि America, Canada, चीन, जापान, Korea, Singapore तथा अस्ट्रेलियाबाट आउनेको सङ्ख्या भने धेरै छ।
चर्चित कोमोडो तथा पादर आइल्यान्डको प्रवेशद्वार मानिने यहाँको बन्दरगाहमा व्यापारिक भन्दा पनि पर्यटक बोक्ने जहाज बढी देखिन्छन्। विशाल समुद्रको बीचमा रहेका दर्जनौं ढिस्काहरू छल्दै पानी जहाजमा हुइकिनुको आनन्दमा पर्यटक मस्त देखिन्छन्। सरकारले पर्यटन प्रवर्धनका लागि आकर्षक योजना अघि सारेपछि यहाँ तैरिनेहरूको सङ्ख्या दैनिक बढ्दो छ।
सन् 2020मा 2 करोड पर्यटक भित्र्याउने लक्ष्यसहित इन्डोनेशिया सरकारले विभिन्न रणनीति अघि सारेको छ। बाली जस्तै प्रख्यात नयाँ 10 पर्यटकीय गन्तव्य विस्तारका लागि सरकारले काम गरिरहेको छ।
लावुआन बाजोबाट 4 घण्टाको पानी जहाज यात्रापछि पुगिने पादर आइल्यान्ड अर्को महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। समुद्री किनारबाट 45 मिनेटको उकालोपछि पुगिने स्थानबाट देखिने समुद्रसँग दर्जनौं टापुको लुकामारी अनुपम लाग्छ। पादर आइल्यान्ड पुग्नेहरू त्यहाँबाट झरेर पिङ्क बीच पुग्ने गर्छन्। समुद्रको गुलाबी किनारमा प्रेमिल जोडीहरू उन्मुक्त प्रेमको वर्षात गराइरहेका देखिन्छन्। समुद्रसँग जोडिएको कोमोडो नेसनल पार्कमा सयौं प्रजातिका जनावर संरक्षित छन्। हामीले गोहरो भनेर चिन्ने प्राणीलाई उनीहरू कोमोडो ड्रागन भन्छन् र यसैको माध्यमबाट लाखौं पर्यटक भित्राउन सफल भएका छन्। नेपालले 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सन् 2020लाई पर्यटन वर्ष घोषणा गरे जस्तै इन्डोनेसियाले पनि सन् 2020मा 2 करोड पर्यटक भित्र्याउने लक्ष्यसहित पर्यटक मैत्री योजना अघि सारेको छ। त्यसैले यहाँका हरेक क्षेत्रलाई समेटेर पर्यटन प्रवर्धनमा जोड दिइएको छ। इन्डोनेशिया 17,000 भन्दा बढी टापुहरू मिलेर बनेको देश हो र ती 17,000 मध्ये अधिकांशमा मान्छेहरूको बस्ती छैन। भनेको यस्तै उराट खाले डाँडाहरू अथवा यस्ता ढिस्काहरू, थुम्काहरू छन्। दर्शकवृन्द, यस्ता डाँडाहरूलाई पनि उनीहरूले पर्यटकीय गन्तव्यको रूपमा विकसित गरिरहेका छन्। हामीले हाम्रो देशसँग तुलना गर्दा हाम्रोसँग धेरै प्रचुर सम्भावना भएका ठाउँहरू छन्, जसको माध्यमबाट सरकारले विकास र समृद्धिको योजना अघि सारेको छ। त्यसलाई पुरा गर्नको लागि, त्यो लक्ष्य पुरा गर्नको लागि सजिलो हुन्छ। Moharaj Sharma, Father Island, लावुआन बाजो, इन्डोनेशिया।